गणेशाय नमः।
मुनिवरहरूको मन शान्त तुल्याउने तथा सृष्टिको गहन रहस्य उजागर गर्ने यो दिव्य कथा अब प्रारम्भ हुन्छ। चारैतर्फ हरिणहरूको शान्त पदचाप सुनिने एक सुन्दर र हरियो तपोवनमा अगस्त्यमुनि आफ्नो अखण्ड तपस्यामा लीन छन्। उनको शरीर पूर्ण रूपले स्थिर छ, श्वासबाट दिव्य सुगन्ध फैलिरहेको छ र चित्त पूर्णतया एकाग्र छ। त्यसै बखत भगवान श्रीकुमार मयूरमा सवार भई आश्रममा आइपुग्नुभयो। उहाँको मयूरका पखेटाहरू सूर्यको किरण जस्तै चम्किला देखिन्थे। साक्षात भगवान स्कन्दलाई देखेपछि अगस्त्यमुनिले आफ्नो आसनबाट उठेर सविनय नमस्कार गर्नुभयो। अगस्त्यमुनि: हे कुमार, मैले हजुरको श्रीमुखबाट ब्रह्मका अनेकौं रहस्यहरू श्रवण गर्ने सौभाग्य पाएँ। तर यो जीव के हो? जीव के कति कारणले र कसरी यस भौतिक जगतमा बन्धनमा पर्दछ? सृष्टिको अन्तिम सत्य के हो? यस्ता गहन प्रश्नहरूले मेरो हृदयमा अझै विशाल जिज्ञासा उत्पन्न गराएका छन्। कुमार: हे अगस्त्य, यदि मनलाई पूर्ण रूपले एकाग्र बनाएर तपस्या गर्यौं भने परम सत्य स्वतः प्रकट हुनेछ। मैले सृष्टिको मूल आधार त तिमीलाई पहिल्यै बताइसकेको छु। अब ध्यानपूर्वक पद्मकल्पको यो दिव्य कथा सुन। महाप्रलयपछि जगतमा केवल शून्यता थियो। क्षीरसागरको अनन्त जलमाथि हजारौं शिर भएका शेष नागको शय्यामा साक्षात भगवान विष्णु विश्राम गर्दै हुनुहुन्थ्यो। भगवान विष्णुको नाभिबाट हजारौं पत्रयुक्त एक दिव्य कमल उत्पन्न भयो। त्यसै कमलको मध्य भागबाट चतुर्मुखी ब्रह्माजी प्रकट हुनुभयो। तत्पश्चात ब्रह्माजीले सृष्टिको रचना गर्ने गहन चिन्तन प्रारम्भ गर्नुभयो। यसैबीच भगवान विष्णुको कान चिलायो। उहाँले औँलाले कान कनाउनुहुँदा कानको मैलाबाट दुई महाशक्तिशाली दैत्यहरू मधु र कैटभ उत्पन्न भए। ती दुवै दैत्य अत्यन्त बलवान, अहंकारी र महापराक्रमी थिए। उनीहरूले ब्रह्माजी विराजमान हुनुभएको दिव्य कमललाई जोडले हल्लाइदिए, जसका कारण सम्पूर्ण सृष्टि नै थर्कमान हुन थाल्यो। यो संकट देखेर ब्रह्माजीले तत्काल भगवती योगमायाको स्तुति गर्नुभयो। ब्रह्माजीको प्रार्थनाबाट प्रसन्न हुनुभएकी योगमायाले भगवान विष्णुलाई योग निद्राबाट जागृत गराउनुभयो। योग निद्राबाट जागृत हुनुभएका भगवान विष्णु ती दैत्यहरूलाई रोक्नका निम्ति अगाडि बढ्नुभयो। साक्षात नारायणलाई देखेपछि अहंकारले अन्धा भएका मधु र कैटभ दुवैजना विष्णुतर्फ द्रुत गतिमा दौडिए। भगवान विष्णु र ती महादैत्यहरूबीच 5000 वर्षसम्म निरन्तर घमासान युद्ध चलिरह्यो। आग्नेयास्त्र, वायव्य अस्त्रदेखि लिएर ब्रह्मास्त्रसम्मका महाविनाशकारी अस्त्रहरूको प्रयोग भयो। तापनि कसैको पनि हारजित हुन सकेन। भगवान विष्णु: हे वीर दैत्यराजहरू, तिमीहरूको अदम्य साहस र पराक्रम साँच्चै नै प्रशंसनीय छ। म तिमीहरूको युद्ध कौशलदेखि प्रसन्न छु। तसर्थ मनमा जे इच्छा छ सो वरदान माग। मधु कैटभ: हे विष्णु, हामीले तिमीसँग वरदान माग्नुपर्ने आवश्यकता नै के छ र? यहाँ महाबलवान त हामी पो हौ त। तिमी त युद्ध गर्दा गर्दै थाकिसक्यौ, तर हामीमा अझै युद्ध गर्ने उत्तिकै जोस छ। बरु तिमीलाई नै केही वरदान चाहिन्छ भने निर्धक्क भन, हामी दिन्छौँ। यदि तिमीहरू साँच्चै नै मलाई वरदान दिन समर्थ छौ भने पहिले प्रतिज्ञा गर। दैत्यहरू: हामी अटल प्रतिज्ञा गर्छौं। तिमीले जे माग्छौ त्यो हामी अवश्य प्रदान गर्नेछौँ। यदि त्यसो हो भने म तिमीहरू दुवैको वध गर्न पाऊँ, यही वरदान माग्छु। मधु कैटभ: यो कस्तो वरदान? तर हामी वीर हौँ, आफ्नो वचन कहिल्यै तोड्दैनौँ। यदि हामीले मर्नै पर्छ भने हामीलाई त्यस्तो स्थानमा मात्र वध गर जहाँ जल नहोस्। यस पश्चात भगवान विष्णुले आफ्नो विशाल तिघ्रालाई जलभन्दा माथि निकालेर ती दुवै दैत्यलाई त्यही स्थानमा राखी सुदर्शन चक्रद्वारा वध गर्नुभयो। महाशक्ति र अहंकारका साथ जन्मिएका ती महापराक्रमी दैत्यहरू भगवान विष्णुको दिव्य लीला सामु टिक्न सकेनन् र अन्ततः सदाका लागि नष्ट भए। ती महादैत्यहरूको बोसो मेदबाट पृथ्वीको निर्माण भयो, जसकारण पृथ्वीलाई मेदिनी पनि भनिन्छ। त्यस्तै उनीहरूको मासुबाट विशाल पर्वत श्रृङ्खलाहरू र हाडबाट ढुङ्गा तथा चट्टानहरूको सृष्टि भयो। यस पश्चात ब्रह्माजीले 14 भुवन, 7 ऊर्ध्वलोक र 7 अधोलोक तथा सप्तद्वीपहरूको सृष्टि गर्नुभयो। यसरी सम्पूर्ण ब्रह्माण्ड तथा जगतको संरचनाले पूर्णता पायो।
अगस्त्य मुनि भन्नुहुन्छ,
हे स्वामी, हजुरका यी अमृततुल्य वचनहरू श्रवण गर्दा पनि मेरो मन अझै तृप्त हुन सकेन। अब म देव, दैत्य, दानव, नाग र मनुष्य लगायत सम्पूर्ण प्राणीहरूको सृष्टि कसरी भयो त्यसको विस्तृत कथा सुन्न चाहन्छु।
श्रीकुमार भन्नुहुन्छ,
हे अगस्त्यमुनि, परम ब्रह्मको दिव्य इच्छा शक्तिबाट सर्वप्रथम त्रिदेव ब्रह्मा, विष्णु र महेश्वर प्राकट्य हुनुभयो।
तत्पश्चात
सृष्टि कार्यलाई विस्तार दिने हेतुले पितामह ब्रह्माले आफ्नो मनद्वारा 10 मानस पुत्रहरू उत्पन्न गर्नुभयो। ती हुन् मरीचि, अत्रि, अङ्गिरस, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारद। यी मानस पुत्रहरूमध्ये मरीचिले प्रजापति कर्दमकी पुत्री कलासँग विवाह गर्नुभयो। उनै मरीचि र कलाको मिलनबाट महान कश्यप ऋषिको जन्म भयो। कालान्तरमा तिनै कश्यप ऋषि सम्पूर्ण प्राणी जगतका महान प्रजापति मूल जनक बन्ने सौभाग्यशाली ठहरिनुभयो। महान कश्यप ऋषिका 13 जना पत्नीहरू थिए, जो दक्ष प्रजापतिका पुत्रीहरू हुन्। ती हुन् अदिति, दिति, दनु, काला, दनायु, सिंहिका, क्रोधा, प्राधा, विश्वा, विन्ता, कपिला, कद्रु र मुनि। यिनै 13 पत्नीहरूबाट सम्पूर्ण देव, दैत्य, दानव, नाग, पक्षी र मानव लगायतका प्राणीहरूको सृष्टि भएको हो। कश्यप ऋषिकी जेठी पत्नी दितिबाट हिरण्याक्ष र हिरण्यकशिपु जस्ता उग्र अनि असाध्यै बलशाली दैत्यहरूको जन्म भयो। अर्की पत्नी अदितिबाट देवराज इन्द्र, चन्द्र, सूर्य र अन्य आदित्य लगायतका सबै दिव्य देवताहरू जन्मिए। कश्यप ऋषिकी पत्नी दनुबाट वृषपर्वा लगायतका शक्तिशाली दानवहरूको वंश अघि बढ्यो। त्यसैगरी अर्का पत्नीहरू प्राधा र मुनिबाट गन्धर्वराज चित्ररथ लगायत किन्नर एवं दिव्य सङ्गीत तथा नृत्यका महान आचार्यहरूको जन्म भयो। कश्यप ऋषिकी पत्नी सिंहिकाबाट राहुको जन्म भयो, जसको प्रभाव ब्रह्माण्डको कालचक्रमा अत्यन्त गहिरो र शक्तिशाली मानिन्छ। त्यसैगरी क्रोधा नामकी पत्नीबाट क्रोध र कोप जस्ता संसारका समस्त उग्र एवं भयानक भावहरूका अधिष्ठाता अधिपति सत्ताहरूको उत्पत्ति भयो। प्रधाबाट रम्भा, तिलोत्तमा र उर्वशी जस्ता अप्सराहरू जन्मिए, जसको सौन्दर्यले त्रिभुवन मोहित हुन्छ। त्यस्तै बलिष्ठाबाट कोइली, डाफे, जुरेली, रानीचरी, मुनिया, धोबिनी, लुइछे तथा अनगिन्ती पक्षीवर्गको जन्म भयो। कश्यप ऋषिकी पत्नी विन्ताबाट अरुण र गरुडको जन्म भयो। तिनै मध्येका गरुड देवले पछि भगवान विष्णुको वाहन बन्ने परम सौभाग्य प्राप्त गर्नुभयो। त्यसैगरी अर्की पत्नी कपिलाबाट गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, झारल र खराय लगायतका सम्पूर्ण चतुष्पद चारखुट्टे प्राणीहरूको सृष्टि भयो। कश्यप ऋषिकी पत्नी कद्रुबाट कर्कोटक, शेषनाग, अनन्त, वासुकी, कुलिक र तक्षक जस्ता महान नागाधिपतिहरूको उत्पत्ति भयो। अन्ततः मानवीय सृष्टि स्वरूप मनुष्य जातिको उत्पत्ति भयो, जसमा धर्म, अर्थ, काम र मोक्ष जस्ता चार पुरुषार्थको मार्ग अङ्गीकार गर्न सक्ने अद्वितीय क्षमता निहित छ। यसरी कश्यप ऋषिका 13 पत्नीहरूबाट देवता, दैत्य, दानव, नाग, अप्सरा, पक्षी, जनावर र अन्ततः मनुष्य लगायत सम्पूर्ण प्राणीहरूको सृष्टि पूर्ण भयो। त्यसपछि उनीहरूको भोजनका निम्ति अन्न, फलफूल, वनस्पति र बोट बिरुवाहरूको पनि सृष्टि गरियो। हे अगस्त्यमुनि, मैले यो वंशावली संक्षेपमा बताएँ, किनकि अरू पुराणहरूमा यसका विस्तृत वर्णनहरू पाइन्छन्। अब तिमीलाई अरू के सुन्न मन छ, सो खुलस्त भन। अगस्त्यमुनि, हे स्वामी, अब सतीदेवी महादेवकी पत्नी हुनुहुन्छ। कसरी उहाँले प्राण त्याग्नुभयो, कसरी शक्तिपीठहरू उत्पन्न भए, कृपया त्यो कथा सुनाइदिनुहोस्। कुमार, अब म सती देवीको कथा आरम्भ गर्छु, ध्यानपूर्वक सुन। अष्ट प्रजापतिहरूमध्ये सबैभन्दा जेठा दक्ष प्रजापति थिए। उनकी पत्नी वीरिणीले 10 महिनाको गर्भधारण पश्चात एक तेजोमयी पुत्रीलाई जन्म दिइन्। ती नवजात कन्या सूर्य समान तेजस्वी, पद्मनयना, कमलनयनी, बत्तीसै लक्षणले युक्त एवं नवसृष्टिको सुगन्ध बोकेकी थिइन्। दक्ष प्रजापतिले ऋषिमुनिहरूलाई आमन्त्रण गरी विधिपूर्वक ती कन्याको न्वारन गराए। ऋषिहरूले भविष्यवाणी गर्दै भने, यी बालिकाको नाम सतीदेवी रहनेछ र यिनी तीनै लोक त्रिभुवनमा विख्यात हुनेछिन्। दक्ष प्रजापतिले यथोचित दक्षिणा प्रदान गरी सम्पूर्ण ऋषिमुनिहरूलाई ससम्मान विदा गरे। हे अगस्त्य मुनि, यसपछिको बाँकी वृत्तान्त म अर्को अध्यायमा वर्णन गर्नेछु।